जति पनि साथीहरूले हर्क साम्पाङलाई एग्रेसिभ, रिसाहा, फटाहा, डाहा गर्छ अरूको भन्छन् नि, त्यो होइन साथीहरू। कुनै पनि संसदले संसद भवनमा बोल्न नपाए पछाडि उसले चाहिँ फेसबुकमै बोल्ने त अनि अहिलेको राजनीति फेसबुकमा भइरहेको छ, तपाईँ हामीलाई थाहा छ। संसद भवनमा कुनै पनि सांसदलाई 3 मिनटको समय दिइन्छ, त्यो 3 मिनटमा उसले के के भनिसक्छ त? आजको बैठकमा मैले त्यही देखेँ। हर्क साम्पाङले फेसबुकमा जे पाए त्यो लेख्छ भन्छन्, जे पाए त्यो होइन। हर्क साम्पाङले बोल्ने कुरा चाहिँ संसद भवनमा भन्न खोजेको कुरा त्यहाँ टाइम नमिलेर, टाइम नदिएर फेसबुकमा लेखिएको देखियो। संसद भवनमा जे कुराहरू संशोधन गरिन्छ, हरेक कुराहरू संशोधन गरिन्छ होइन, तर एउटा चाहिँ दलको नेता यानि कि पार्टीको अध्यक्ष हो नि त, माटो पार्टीको या श्रम संस्कृति पार्टीको अध्यक्ष मान्छेलाई, पार्टीको अध्यक्षलाई त कम्तीमा 10 मिनट बोल्न दिनुपर्छ नि त, अरू संसदलाई 5 मिनट, पार्टीको अध्यक्ष 10 मिनट। बैठक आज नटुङ्गेला भोलि टुङ्गे हुने नि टाइम त त्यो बैठक बसाल्नलाई, छलफल गर्नलाई त खालि राजनीति गर्ने मान्छे त खालि पङ्गुहरू गएका छन् त त्यहाँ, उनीहरूलाई पनि फेरि टाइम समय तोकिन्छ। 3 मिनटमा के कुरा समस्या राख्छ, कसले के कुरा बुझ्छ, यो समस्या कति छ कति छ। एउटा हर्क साम्पाङले मात्र होइन, कुनै पनि दलको नेताले एउटा चाहिँ संसदले आफ्ना समस्या राख्नलाई चाहिँ आधा घन्टा पनि कम हुन्छ। अनि त्यो 3 मिनटमा के समय तोकिएको थियो त्यसमा पनि फेरबदल गर्नुपर्छ। मान्छेले बोल्न नपाएपछि समस्याको समाधान कसरी हुन्छ? आफ्ना क्षेत्रका समस्याहरू ल्याउनुपर्छ, आफ्ना क्षेत्रभन्दा देशैभरिका समस्या राख्नलाई चाहिँ टाइम त छुट्याउनु पऱ्यो नि। हर्क साम्पाङले फेसबुकमा लेख्नु ठिक छ, जायज कुरा हो। संसद भवनमा बोलेको ती संसदले मात्र सुन्छन्, फेसबुकमा बोलेको त दुनियाँले सुन्छ नि। त्यसले हर्क साम्पाङ बेस्ट लाग्यो मलाई। हर्कजी, तपाईँले संसद भवनमा बोल्न पाउनु भएन के छ, तपाईँ फेसबुकमा लेख्नुहोस्, तपाईँका समस्याका फेसबुकमा लेखे जनताले बुझ्नेछन्, ती समस्याका समाधान सरकारले गर्नुपर्छ। हिजो आज जो पनि हर्कलाई गाली गर्छन्, हर्क भुइँ मान्छे भएर काम गरिराखेको छ, उसले कुनै पनि मान मर्यादा इज्जत खोजेको होइन। यदि उसले खोज्ने हो भने धरान पूर्वतिर विकास गर्थ्यो, उहाँ दार्चुला गएर पनि झुलुङ्गे पुल।